टोलव्यापी साकेला सिली प्रतियोगितामा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरू लगायतका सम्पूर्णलाई यहाँहरू म सबैभन्दा पहिले साकेला सेवा उभौलीको तर्फबाट यो अवसरमा यहाँहरूलाई हार्दिक सेवा टक्राउन म चाहन्छु। र मेरो आवाज यहाँ माइकको साउन्ड सेट नभएको कारणले गर्दाखेरि तपाईँहरू शान्त भएर बसिदिनु भयो भने मेरो आवाज तपाईँहरूले सुन्नुहुनेछ, र शान्त भएर तपाईँहरू बस्नु भएन भने मेरो आवाजलाई तपाईँहरूले सुन्नुहुने छैन। मलाई आज आफ्नै मातृभूमिमा आएर केही विषयहरूमाथि प्रस्तुत गर्ने जुन एउटा मौका अवसर प्रदान गर्नुभएको छ, त्यसप्रति म आयोजक टिमप्रति सबैभन्दा पहिले म हार्दिक हार्दिक आभार व्यक्त गर्न म चाहन्छु। कुनै पनि संस्कृतिले संसारका मान्छेहरूलाई जोड्ने काम गर्दछ, त्यसकारण संस्कृतिलाई चाहिँ हामी सियोको रूपमा लिन्छौँ भने राजनीतिले, भूगोलले हामीलाई यो समुदायलाई चाहिँ विभाजन गर्ने भएको हुनाले कैँचीको रूपमा हामी चाहिँ ती वस्तुहरूलाई लिन्छौँ। आज हामी संस्कृतिको कारणले, सिलीको कारणले यहाँ सम्पूर्ण राईहरू जोडिएका छौँ। त्यसकारण संस्कृति तपाईँ हाम्रो लागि चाहिँ सियोको काम हो। यसले साना साना टुक्रा टुक्रा टालोहरूलाई जोडेर एउटा सुन्दर वस्तु निर्माण गर्नको लागि अत्यन्तै ठुलो भूमिका रहेको छ। र हामीले मान्दै आइरहेको साकेला उधौली र उभौली विशेष गरेर हाम्रा किराँती पुर्खाहरूले ऋतु पत्ता लगाए, जसलाई उभौली भनियो। यो सिजनलाई यति बेला काराङ कुरुङ चराहरू लेकतिर जाने गर्दछ, गुरुङ शेर्पाहरूले भेरीगोठ पनि हिमालतिर लैजाने गर्दछ, माछाको हुल पनि शिरतिर, खोलाको शिरतिर जाने गर्दछ। त्यसो भएको हुनाले हाम्रा पुर्खाहरूले यसलाई चाहिँ उभौली भनियो भने यसको ठ्याक्क 6 महिनापछि मङ्सिर महिनामा फेरि काराङ कुरुङ चराहरू मधेसतिर झर्ने गर्दछ, माछाको हुल पनि समुद्रतिर जाने गर्दछ। त्यति बेला हाम्रा गाउँघरहरूमा गुङ्गा थाप्ने चलन हुन्छ। गुरुङ शेर्पाहरूले भेरीगोठ पनि मधेसतिर झार्ने गर्दछ, किनभने हिउँ लेकमा, हिमालमा हिउँ पर्ने गर्दछ। त्यो सिजनलाई हाम्रा पुर्खाहरूले उधौली भन्यो। यसरी वर्षमा दुई पटक उधौली र उभौलीको कामना गरिरहँदाखेरि साकेलामा विशेष गरेर हामीले चारवटा कुराहरू माग्दछौँ। पहिलो कुरा हामी चासुमी, हामीले अन्न बाली होस् भनेर यो धरती माता होइखामालाई, यो होइखामाको पूजा हो यति बेला भनेको, धरती मातालाई हामीले पूजा यति बेला गर्दछौँ र हाम्रो मुन्दुमभरमा भन्छौँ, हे होइखामा तिमी निदाएको छौ, अब तिमी बिम्जिन्नुपर्छ, तिम्रो शरीरमाथि फेरि हामी खनी खोस्री गर्छौँ, तिमीलाई फेरि हामी दुःख दिन्छौँ र अन्न बाली तिमीले हामीलाई दिनुपर्छ। यदि अन्न बाली हामीलाई दियौ भने मनुष्य जाति बाँच्छन्, मनुष्य जाति बाँच्यो भने यहाँका चराचर सम्पूर्ण प्राणीहरू बाँच्नेछ। त्यसकारणले तिमी उठ्नुपर्छ भनेर हामीले त्यो सुतेको होइखामालाई, धरती मातालाई जोड्ने बोलाउनको लागि ढोल र झ्याम्टा त्यस कारणले हामी बजाउनुपर्छ। र त्यो ढोल र झ्याम्टाले सुतेको होइखामालाई, माटोलाई यति बेला हामीले बिम्जाइसकेपछिबाट हामीले एक दिन युङ युङ भनेर बार्ने चलन पनि हुन्छ, किनभने त्यो हाम्रो धरतीप्रतिको सम्मान हो। र एक नम्बरमा हामीले त्यो माग्छौँ भने दोस्रो नम्बरमा हामीले यो सँगै चाहिँ हाम्रो आयु र बुद्धि हामीले माग्छौँ। त्यसै गरेर हामीले पैसा माग्छौँ, सम्पत्ति माग्छौँ, धन माग्छौँ। यी पाँचवटा कुराहरू साकेलामा सेलिब्रेसन हुन्छ र त्यसको कामना गर्छौँ। र हाम्रो किराँत धर्म दर्शन अनुसार चाहिँ हामी प्रकृतिवाद हो। यहाँ प्रकृतिका भिर पाखा जङ्गल सबैलाई हामी पूजा गर्ने चलन हुन्छ भने हामी खानुभन्दा अगाडि हाम्रा पिता पुर्खाहरूलाई तीन चुलामा दिने भएको हुनाले यसलाई हामीले पितृवादको रूपमा हामी लिन्छौँ। र यस अवसरमा सिलीहरू नाचिन्छन्। त्यो सिलीहरू भनेको चाहिँ अहिले जन्मेको सिलीहरू होइन, यो हजारौँ वर्षदेखि प्र्याक्टिस गर्दै हाम्रा पुर्खाहरूले ल्याएका छन्। तत्कालीन समयमा अहिले जस्तो लेख्ने कुनै पनि कपी थिएन, कलम थिएन र लेख्य परम्पराको विकास त्यति बेला भएको थिएन। तर हाम्रा पुर्खाहरूले प्राप्त गरेको ज्ञान सिपहरू, हाम्रा पुर्खाले प्राप्त गरेका अनुभवहरू, अनुभूतिहरू एक जेनेरेसनदेखि अर्को जेनेरेसनमा सार्ने क्रममा चाहिँ सिलीको अभिनयात्मक नृत्य कलाद्वारा सिली सारियो। त्यसकारणले हरेक सिली नाच्नुको पछाडि एउटा किराँती दर्शन हुन्छ, फिलोसफी हुन्छ, त्यहाँभित्र एउटा मुन्दुम हुन्छ र त्यो किन गरिन्छ भन्ने विषयमा तपाईँलाई म एउटा मात्रै सानो उदाहरण दिन्छु कि हाम्रा पुर्खाहरू सुम्निमा र पारुहाङको विवाहको कथाहरू धेरै लामो मुन्दुमीमा छ। तपाईले किन नाच्ने पुतली सिली, तपाईले हामीले किन नाच्ने कागे सिली, काग सिली भनेर भन्दाखेरि चाहिँ जब सुम्निमा र पारुहाङको विवाह हुने निश्चित भइसकेपछि समाचार भन्नको लागि कागले चाहिँ चार गाउँ उनीहरूले चाहिँ समाचारको रूपमा लगेको थियो। त्यस कारणले कागको हामी सिली नाच्छौँ। त्यो कागले लगेको समाचार चाहिँ ठिक हो है भनेर चाहिँ पुतलीले, बबल्तिमाले चाहिँ ओके गरेको थियो, उसले सहमति जनाएको थियो। त्यसपछि हामीले पुतली सिली हामी नाच्छौँ। काराङकुरुङ सिली हामी नाच्छौँ। काराङकुरुङ सिली पहिलेको जस्तो अहिले जस्तो घडीहरू थिएन। त्यति बेला हाम्रा पुर्खाहरूले आकाशमा काराङकुरुङ चरा उडेको देखेको भरमा अब उभौली लाग्यो, त्यसपछि त्यो चराहरू मङ्सिर महिनामा तराईतिर झर्दा अब उधौली लाग्यो भनेर यो एउटा सूचना सङ्केतको रूपमा, घडीको रूपमा त्यसरी हाम्रा पुर्खाहरूले नेचरको रूपमा प्रयोग गर्थ्यो। जब काराङकुरुङ चराहरू आकाशमा उडिसकेपछि हाम्रो यहाँ धरतीमा चाहिँ हाम्रो कृषि जीवन परिवर्तन हुन्थ्यो। यति बेला लगाइएको काँक्राहरू काराङकुरुङ चरा जस्तै फल्ने। त्यसो भएको हुनाले काराङकुरुङ चरालाई आधार मानेर हाम्रा पुर्खाहरूले चाहिँ यो उधौली र उभौली भनेर समय विभाजन गर्यो। पछिल्लो समयमा यसैलाई चाहिँ नेपालीमा 6वटा ऋतुहरू बनाइयो, हेमन्त ऋतु, वसन्त ऋतु, ग्रीष्म ऋतु भनेर त्यो कपी गरेर चाहिँ ल्याइयो। यसो भएको हुनाले हामीले हाम्रो सिलीभित्र अहिलेसम्म के छ त भनेर भन्दा हाम्रो जीवन छ, दर्शन छ। सिलीभित्र हाम्रो सांस्कृतिक जीवनहरू जोडिएका हुन्छन्। कुनै पनि राई हो भने यदि उसको सिली ननाची उसको सांस्कृतिक जीवन पुरा हुने अवस्थामा रहँदैन। त्यसो भएको हुनाले हाम्रो प्रत्यक्ष जीवनसँग, हाम्रो संस्कृतिसँग चाहिँ यसको महत्त्व रहेको छ। अब तपाईहरूलाई जिज्ञासा होला, मैले यसपटक चाहिँ खोटाङ जिल्लामा मेरो यो पिएचडीको एउटा अध्ययन क्षेत्र पनि भएको हुनाले अहिलेसम्म म 5वटा साकेलाहरूमा आएर चाहिँ मैले अब्जर्भेसन गर्दैछु र अझै मेरो 2 गतेसम्म यहाँ बस्ने योजना छ। त्यसमा कुनै सिलीहरू नयाँ आउँछ कि भनेर मैले हेरिरहेको छु, मेरो क्यामेरामा कैद गर्न मैले खोजिरहेको छु, तर त्यस्तो धेरै नयाँ खालको सिलीहरू मैले अहिलेसम्म प्राप्त गरेको छैन। कुनै पनि संस्कृतिहरू जन्मिन्छन् र त्यसको प्रसार हुन्छ। आज साकेला भनेको राई हो, राई भनेको साकेला हो भनेर संसारमा यो सिलीहरूको प्रदर्शन, सिलीहरूको प्रचार भइरहेको छ। बीसौँ हजार मान्छेले संसारमा यसको आज एकै दिन सेलिब्रेसन गरिरहेको छ। तर हाम्रो उत्पत्ति थलो भनेको यो माझकिरात क्षेत्र हो। विशेष गरेर यो केन्द्रमा उत्पत्ति भएको यी सिलीहरू आज यहाँनिर नाच्दै आउने क्रममा चाहिँ जति मैले प्राप्त गर्नुपर्ने हो त्यो चिजहरू चाहिँ प्राप्त भएको देखेको छैन। अब हेरौँ, अझै 3-4वटा अब्जर्भेसन गर्नु छ, त्यो अब्जर्भेसनहरूमा आउँछ कि भन्ने मलाई त्यो आशा पनि मैले लिएको छु। दोस्रो कुरा, सिलीहरू अहिलेसम्म कतिवटा छन् होला भन्ने तपाईँहरूको जिज्ञासा छन् भने सिलीहरू अहिले लगभग लगभग 1200वटा मैले पत्ता लगाएको छु। त्यो 1200वटा सिलीको कुनै पनि अर्थहरू, कुनै पनि त्यसका मिनिङहरू, कुनै पनि त्यसका दर्शनहरू केही न केही चिजसँग हाम्रो जोडिएर आएको छ, होइन? त्यसो भएको हुनाले त्यो सिली नाच्नुको अर्थहरू छ, सिली नाच्नुको त्यसका आफ्नै किसिमको सिद्धान्तहरू रहेको छन्। सिकारी सिली, जस्तै सिकारी सिली किन नाचिन्छ भन्दा आदिम युगमा हाम्रा पुर्खाहरूले भस्मेखोर के अरे शिकार खेलेर कसरी जीवनयापन गर्थ्यो भन्ने कुराको ज्ञान, सिपहरू एक पुस्तादेखि अर्को पुस्ता हस्तान्तरण गर्ने क्रममा कपी र कलम नहुँदाखेरि चाहिँ अभिनयात्मक नृत्य कलाबाट चाहिँ पुर्खाहरूले हस्तान्तरण गरे। चारी सिली आफैमा यो कृषि युगको उत्पत्तिको कथासँग जोडिन्छ। त्यो समयमा हाम्रा पुर्खाहरूले भस्मे खोरिया फाँडेर कसरी अन्नबाली उत्पादन गरेर हामी बाँच्दै आयौँ भन्ने कथा छ। त्यसको 75-80वटा स्टेपहरू छन्। एउटै सिलीभित्र पनि 80-90वटा स्टेपहरू छन्, जुनलाई नाच्नको लागि 3 घन्टादेखि 4 घन्टाको समयहरू रहन्छ। यसकारणले मानव विकासको सभ्यताको कुराकानी गर्दा जसरी हामी जङ्गली युगदेखि अहिलेको सभ्य युगमा डिजिटल युगमा आइपुगेका छौँ, यो सबै युगहरू परिवर्तन गर्दै आउँदाखेरि हाम्रो सिलीहरूले त्यसलाई व्याख्या गरेको छ, हाम्रो सिलीहरूले त्यसलाई रिप्रेजेन्ट गरेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ यो नेचरसँग र प्रकृतिसँग रिलेटेड छ। ऊ त्यहाँ बिचमा तपाईँहरूले सेउली गाडेको देख्नुभयो होला। यो किन गाडिन्छ भन्दाखेरि हाम्रा किराँत धर्म दर्शनले चाहिँ प्रकृतिवाद भन्छ। प्रकृति भनेको बोट बिरुवा, रुख बिरुवाहरू हो, त्यसको संरक्षण गर्नुपर्छ। त्यसको पूजा हामीले जङ्गलमा गएर गर्नु पर्थ्यो, तर यो आधुनिक सहरको बिचमा त्यो पूजा सम्भव नहुँदाखेरि रुखको एउटा हाँगा ल्याएर हामीले चाहिँ विशेष गरेर मेरीको हाँगा ल्याएर हामीले गाडेर संसारको सबै रुख जङ्गलहरू प्रकृति तिमी नै हो भनेर हामीले चाहिँ त्यसलाई सिम्बोलिक रूपमा गाडिएको। त्यस कारणले त्यो नाच्नुको वरिपरि गाड्नु भनेको त्यो प्रकृतिको पूजा हो। यस कारणले गर्दाखेरि यो सिलीभित्र दर्शन छ, यो सिलीभित्र विज्ञान छ, यो सिलीभित्र सांस्कृतिक जीवन छ र हाम्रो अनिवार्य रूपमा हाम्रो सांस्कृतिक जीवनहरू यसभित्र गरेर पुरा गर्नुपर्ने भएको हुनाले किराँत राईहरूसँगको अनुनासिक यसको सम्बन्ध रहेको छ। तर अलिकति दुःखको कुरा के हो त भन्दा यसको सैद्धान्तिक पक्षहरू, यसका महत्त्वका कुराहरू, यसका दर्शनका कुराहरू जति व्याख्या विश्लेषण गरेर हामीले त्यो ज्ञान एक पुस्तादेखि अर्को पुस्तासम्म हस्तान्तरण गर्नुपर्ने हो, त्यो चाहिँ हाम्रो कमजोरी, कमी कमजोरीहरू भइराखेको छ। त्यसकारणले अहिले सिली नाच्नु भनेको चाहिँ खालि इन्टरटेनमेन्टको लागि अर्थात् मनोरञ्जनको लागि मात्रै हुँदै जाँदाखेरि हाम्रो संस्कृतिहरू कतै कतै ओले ओलेमा जाने हो कि, इनिमिनी र्‍याप, केटाहरू झ्याप, आऊ कान्छी आऊ, साकेला नाच्नु यातिर जाने हो कि भन्ने त्यो खालको एउटा डर पनि छ। त्यसकारणले आयोजक मित्रहरूले कमसेकम पनि 5 मिनटको समय दिएर मलाई बोल्न लगाइदिनु भयो। म खासमा एउटा रिसर्चरको रूपमा यहाँनिर आएको थिएँ, छेउमा बसेर के गर्नुहुन्छ होला भनेर हेर्नको लागि मैले आएको थिएँ, तर बोल्ने अवसर पनि प्रदान गरिदिनु भयो। अब मेरो कर्तव्य के रहँदैछ भन्दाखेरि संसारमा अहिले भएका सिलीहरूको उत्पत्तिको र त्यो 1200वटा सिलीहरूलाई व्यवस्थित गरी त्यसका सैद्धान्तिक व्याख्याहरू, त्यसका मुन्दुमी व्याख्याहरू र त्यसको ऐतिहासिक महत्त्वहरू के छ त भनेर संसारलाई बुझाउने चाहिँ मेरो उपाधिपछि मेरो त्यो ठुलो कर्तव्य रहनेछ। त्यति बेला ठुलो वर्कसप पनि यहाँ राख्नको लागि म अनुरोध गर्न चाहन्छु। मैले प्राप्त 7 वर्षसम्म अध्ययन गरेर प्राप्त गरेको ज्ञान सम्पूर्ण तपाईँ समुदायहरूको लागि म हस्तान्तरण गर्नेछु। धन्यवाद छ। मेरो समय पनि सकियो होला।
ताली, मेरो ताली पर्यो, ताली। ताली, ताली।
मेरो चाहिँ झुक्कियो, कसले अब?
ल।